सर्किट ब्रेकको जुन प्रावधान छ यो निर्णय काम लाग्दैन, फिर्तै गर्नुपर्छ।
होइन, उसमा भनौँ न अहिलेको बेला चाहिँ ल्याउने उपयुक्त समय होइन। केही समय स्थगन गरेर मार्केट हेरेर उहरू अब सबै मार्केटलाई चाहिँ पहिले स्टाबलाइज गर्दै जानु पऱ्यो नि, अनि पो अब त्यो 15-20% गरे भयो भने अथवा त्यसलाई चाहिँ बिस्तारो अब डेभलप कन्ट्रीमा त छोडेका छन् नि त त्यहाँ त त्यो, किनभने लगानीकर्ता नै फाइनेन्सियल लिटरेट अब ऱ्यासनल लगानीकर्ता, विवेकशील लगानीकर्ताहरू अनि पार्टिसिपेन्टहरू पनि त्यही अनुसारको भएपछि त यसमा धेरै ब्रेक लाउनु पर्छ। मेन त उसले बुझेर गर भनेर एलर्ट गर्न खोजेको हो नि। पहिले इन्डिभिजुअल सेयरलाई मा एलर्ट गरेको अनि त्यो समष्टिगत हिसाबले पनि त्यस अनुसार धेरै भयो भने भनेर पहिले हामीले 3%बाट सुरु गरेको, 3, 5, अब अहिले 8 गर्दा 5बाट 8 भन्दाखेरि पनि त 60% बढ्यो होइन, खालि 3 पर्सेन्टेज पोइन्ट। अब यस्तो किसिमको त्यसले अरू यसलाई चाहिँ गर्ने हिसाबमा इभन अहिले अझै बजारमा भनौँ न, अब अहिले जुन नेतृत्वकै उसमा अब अरूमा पनि नेतृत्व कमजोर छ होइन, जो बोर्डमा मात्रै होइन कि अरू उहरूमा पनि। अनि त्यसले गर्दाखेरि त्यो सबै नेतृत्व आएर बजारलाई करेक्सन गरेर गर्दाखेरिको अवस्थामा ल्याउने अलग कुरो हो। तर अब अहिले नै गर्दाखेरि यो हतारमा चाहिँ यो खालको डिसिजन आएको जस्तो चाहिँ मलाई लागिरहेको छ।